चेली ग्रुपलाई एकदम धेरै धन्यवाद छ। यो 10,000को 13वटा किताब चाहिँ मैले हाम्रो मिना बहिनीलाई हस्तान्तरण गरेँ। ल धन्यवाद।
अनि यहाँ चाहिँ उ छ, के अरे, सिलाम साकमाको लाइब्रेरी।
ए, यहाँ त तकमा छ, धेरै तकमा पाएको।
सिलाम साकमा चाहिँ नि।
हेलो साथीहरू, welcome to my blog. आज चाहिँ तपाईहरुलाई मैले डाक्टर महावीर पुन, नेपालको वैज्ञानिक को विषयमा चाहिँ तपाईहरुलाई म केही कुरा गर्न गइरहेको छु। उहाँले राष्ट्रिय आविष्कार केन्द्र खोल्नु भएको थियो र उहाँले राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ थुप्रै कामहरू नेपालको लागि र अझ कृषिको लागि, कृषकको लागि कृषि औजार बनाउने चाहिँ एउटा वीरगञ्जमा फ्याक्ट्री खोल्नु भएको थियो र त्यो सञ्चालन गर्नका लागि चाहिँ सरकारले बजेट नदिइसकेपछि उहाँले आफ्नै जीवन कहानी किताब चाहिँ बिक्री गरेर त्यो कृषि औजार केन्द्र चाहिँ उहाँले सञ्चालन गर्नुको लागि चाहिँ उहाँले हरेक सहर सहरमा, हरेक नगर नगरमा चाहिँ उहाँ चाहिँ आफ्नो जीवन कहानी, जीवन कथा किताब चाहिँ बेच्दै हिँड्नु भएको छ। र सरकारले यो कुरामा चाहिँ अलिकति ध्यान नदिँदाखेरि चाहिँ हाम्रो यत्रो गहना, हाम्रो देशमा यत्रो दिमाग भएको र यति क्षमतावान, यति कुराहरू सिकेर जानेर आएको कुराहरूलाई चाहिँ यहाँ प्रयोग गर्न नपाउँदा र त्यो कुरा चाहिँ सरकारले सहुलियत नदिँदाखेरि एकदम दुःख लाग्दो कुरा चाहिँ त्यहाँ पनि छ साथीहरू। र अहिले चाहिँ किताब बेच्दै बेच्दै धरान नगरीमा आउनुभएको छ साथीहरू, खुसीको कुरा। र धरानमा यस्तो माहौल छ कि यस्तो चाहिँ एक किसिमको चाहिँ छाप छोडिएको छ। धरान भन्नु बित्तिकै एकदम शिक्षित सहर र सबैले माया गर्ने, एक आपसलाई सपोर्ट गर्ने र धराने जनताहरूले आज 14औं 15औं दिन भइसक्यो तापनि उत्तिकै माहौल, उत्तिकै किताब किन्ने मान्छे भिडाम भिड भिडाम भिड है साथीहरू। त्यही भएर तपाईँहरूलाई म अब कस्तो रहेछ त अहिलेको 14-15 दिनमा पनि किताब कति धेरै बिक्री भएको रहेछ त, अहिलेसम्मकै सबैभन्दा धेरै बिक्री भएको किताब भनेको धरानमा हो साथीहरू। हेर्नुहोस्, म भिडियोमा तपाईँहरूलाई देखाउँदैछु साथीहरू।
विद्यार्थी भाइहरूको लागि 50 रुपियाँ छुट गरेका छन्।
ल साथीहरू, म चाहिँ भानुचोकमा महावीर पुनको किताब चाहिँ किन्न आइरहेको छु साथीहरू।
700 रुपियाँ अरूले 50-50 रुपियाँ किन्नको लागि।
हेर्दैन होला, यस्तो छ माहौल, माहौल यस्तो छ साथीहरू।
ल आउनुहोस्, आउनुहोस्,
ल हेर्नुहोस्, अझै पनि 7-8 दिनै भएर पनि माहौल यस्तो धेरै जमेको छ भानुचोकमा।
डाक्टर महावीर पुनजीलाई भेट्नुहोस्, पुस्तक किन्नुहोस्। आउनुहोस्, आउनुहोस्।
ल हेर्नुहोस्।
पनि आज पनि 7 बजीसम्म यहाँ चोकमा भानुचोकमा रहनेछ।
ल साथीहरू,
ल आउनुहोस्। ल यसरी धरानेले अन्त विकास र ज्ञान लिनको लागि पनि यसरी लाइन बत्ता लाग्ने धराने हो। धरानले हरेक धरानेको योगदान दिनुपर्छ राष्ट्र देशप्रति भन्ने यो तपाईँको तपाईँलाई सम्मान गर्दै आज 12औं दिन पनि हाम्रो धरानको भानुचोकमा लाइनबद्ध लागेर फोटो खिच्ने अनि किताब किन्नेको कमी छैन।
पुस्तक किन्नको लागि यति धेरै भिड अझै पनि छ साथीहरू। हेर्नुहोस्, महावीरको यस्तो छ आविष्कार केन्द्रको लागि।
त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानवासीको चेतनाको निम्ति तपाईँहरू सबैलाई सलाम छ, तपाईँहरूको सचेतनालाई सलाम छ।
र साथीहरू हेर्नुहोस्, म पनि अब पुस्तक किन्न आइरहेको छु महावीर पुनको यो हाम्रो नेपालको सान उहाँको पुस्तक किन्न आइरहेको साथीहरू।
आज यो चेतनाको विकास, यो चेतनाको स्तरलाई हजुरहरूले व्यवहारमा परिणत गर्नुभएको छ।
ल हेर्नु।
तपाईँलाई धेरै धेरै धन्यवाद। ल लाइनबद्ध किनिरहनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूको यो चेतना सहितको लागि है।
ल साथीहरू, म चाहिँ यहाँ बुक किन्ने लाइनमा छु साथीहरू।
ल सबैजना लाइनबद्ध लागेर किन्नु है, लाइनबद्ध लागेर।
अब बुक किन्ने तयारीमा छु म पनि साथीहरू।
ल हजुरहरू बालाहरू लाइनबद्ध लागेर आउनु पर्छ।
हेरौँ,
ल पालो पालो।
मेरो लागि पनि एउटा
ल आउनुहोस्, आउनुहोस्, हेर्नुहोस्, फोटो खिच्नुहोस् र एक एकवटा पुस्तक पनि किन्नुहोस्।
पर्खिनु है त।
जोडी किन्दा 1500, 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालनमा आइसकेको छ।
ल ल बुक मैले लिइसकेँ हजुर। ल है, हाम्रो यी महावीर पुनको किताब चाहिँ हामीले लिइसक्यौँ साथीहरू।
आज अझै लागि एउटा अत्याधुनिक आम धराने सचेत
ल साथीहरू, बुक लिइसक्यो है, बुक लिइसक्यो भानुचोकमा साथीहरू।
सचेत तपाईँहरूले यो पुस्तक किन्नलाई यसरी लाइनबद्ध लाग्ने यो एउटा धरानको चिनारी हो।
यस्तो छ मान्छेको भिड, 12-13औं दिनमा पनि यस्तो भिड।
धराने हेर्दैन अरूको आश, बन्दैन जिउँदो लास है। हामी त्यस कारणले गर्दाखेरि हामी योगदान दिनलाई अगाडि बढ्ने हरेक है। ल आउनुहोस्।
ल है, भिडाम भिड छ है अझै पनि। हेर्नुहोस् भानुचोकमा 12औं दिन भइसक्दा पनि धरानको यो माहौल यो चाहिँ देशको लागि एकदम धेरै जमेर बसेको यस्तो देख्न सकिन्छ साथीहरू।
आउनुहोस् आउनुहोस्, ल सबैजनाले, ल हाम्रो यहाँ मिना सिंह दिदीज्यूले केही देखाउँदै हुनुहुन्छ। आएर
ल बहिनी तपाईँले म ल अनि म तपाईँको किनिदिन्छु।
आफ्नो देशमा योगदान गर्नुपर्छ भन्ने चेतनाको यो तपाईँको चेतनालाई सलाम छ।
ए यत्तिकै है भिडियो भइरहेको छ ल,
र यहाँ हाम्रो मिना दिदीले है यहाँ पुस्तक किन्दै हुनुहुन्छ, यहाँनिर कसले किन्दै हुनुहुन्छ, कतिवटा किन्दै हुनुहुन्छ। अब
भिडियोबाटै फोनमा नि हुन्छ। ल यस्तो छ साथीहरू माहौल हाम्रो यो धरानको, सबैजना उपस्थित भएर यस्तो धेरै
ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँको यहाँ माइकमा भन्नुहोस्, ल भन्नुहोस् मजाले। ल जो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हाम्रो सहयोगी दाता पुस्तक किनेर आज धरानीले खाना मात्रै किनेर खुवाउँछ, मासु भात मात्रै किनेर खुवाउँदैन नि, ज्ञान पनि किनेर खुवाउँछ क्या।
तपाईँ पक्रिदिनु ल।
अलिकति बुझ्नु भएको छैन,
ल साथीहरू हेर्नुहोस् यस्तो धेरै माहौल यस्तो छ कि भानुचोकमा अझै पनि।
हराउने हो नि। त्यस कारणले गर्दाखेरि हामी खाना मात्रै किनेर खुवाउने होइन, ज्ञान पनि किनेर खुवाउँछ।
फोटो
यहाँ हजारौँ हजारको यहाँ ज्ञान किनेर खुवाउनेहरू पनि हुनुहुन्छ हाम्रो विदेश
ल
दाताहरू। यसरी है खाना मात्रै होइन है, यहाँनिर यसरी यसरी पुस्तक किनेर पनि ज्ञान बाँडिरहनु भएको छ।
भयो होला, ल भयो होला, भिडियोमा रहेछ तिम्रो त।
नमस्कार नमस्कार सबैलाई।
खै बोल
आउनुहोस्, डाक्टर महावीर पुनले हेर्नुहोस्,
ल साथीहरू यस्तो छ माहौल हेर्नुहोस्।
ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई लाइनबद्ध लागिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई।
अझै पनि भानुचोकको माहौल यस्तो छ साथीहरू। 12औं दिनमा पनि यति धेरै पुस्तक बिक्री भइरहेको छ हाम्रो महावीर पुनलाई।
र पुस्तक किन्नको लागि सबैजनाले सिक्नेछ, सबैलाई फोटो खिच्ने अवसर मिल्नेछ। यहाँ हाम्रो दिल्ली भाइ क्यामेरा लिएर बस्नुहुन्छ, हजुरहरूको मोबाइल क्यामेरा अन गरेर दिनुहोला र फोटो पनि खिच्नुहोस् र पुस्तक पनि किन्नुहोस्।
हेर्नुहोस् साथीहरू,
ल आउनुहोस्, यो लाइन चाहिँ कहिले टुट्नु हुँदैन। धरान हो धरान, हरेक धरानीको हातमा एउटा एउटा पुस्तक हुनेछ। हरेक धरानीले राष्ट्र र देशलाई, यो देशलाई मेरो पनि खाँचो छ भनेर हामीले चेतना पाइसकेका छौँ।
ल साथीहरू बिक्री भइरहेको छ है माहौल यस्तो छ है धरानको। ल
हरेक धरानीलाई थाहा छ है यो देशलाई मेरो पनि खाँचो छ भन्ने कुरा।
ल यति धेरै आउनु भएको छ साथीहरू।
त्यस कारणले गर्दाखेरि हामीसँग जे छ त्यो दिने हो हामी है। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, पुस्तक लाइनबद्ध लागेर लिइदिनु हुनको लागि म सम्पूर्ण पुस्तक लिनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस्, ल लाइनबद्ध लागेर यहाँ मिना दिदीले पुस्तक कतिवटा यहाँ किनेर सहयोग गर्दै हुनुहुन्छ। ल वाचन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ल
ल हेर्नुहोस् एक गाडी पुस्तक थियो, बिक्री भएर ल्याएर यति भइसक्यो। फेरि पुस्तक आउने वालामा छ। एक
ल यसरी पुस्तक यहाँ ल।
लगभग 12-15 दिन भइसक्यो। यति धेरै माहौल बढिरहेको छ कि पुस्तकको। ल हेर्नु साथीहरू,
आज चाहिँ म अस्तिको दिनबाट चाहिँ आज मात्रै यहाँ डाक्टर महावीर पुन सरको पुस्तक बिक्री क्याम्पेनमा सहभागी हुन पाएको छु। कामको अत्यन्तै बढी चाप बढ्यो र स्वास्थ्यमा पनि अलिकति गडबडी भएकोले गर्दा तैपनि हामी सबैजनासँग सम्पर्क संवादमै थियौँ। अनि पुस्तक किन्नेहरूको अझै पनि उस्तै त्यो रौनक बढिरहेको छ होइन। त्यही क्रममा हाम्रो के अरे अहिलेको नायिका मोडल यो सबै बोकिदिनु म थाप्छु भनेर एकैछिन अब सरलाई नै उ गर्नुपर्छ।
आहा, रेखा हो कि रेखा लाग्छ।
अनि हाम्रो एकजना बहिनी छन् रेखा लिम्बू थारू भनेको धरानको नायिका मोडल होइन, अहिलेको एकदमै चर्चित, सबैले मन पराउनु हुने राम्री। उसको हजुर एकैछिन हामी यो सकिहाल्छौँ ल।
उद्यमी पनि होला अब त। हजुर थोरै लाइन बसिदिनुहोस् है।
ए अनि झन् उनले चाहिँ एउटा धेरै सिनेमाहरू पनि गरिसकेको र म्युजिक भिडियोहरू पनि गरिसकेको। अहिले उनकै एउटा गीत भर्खरै रिलिज भएको छ चेली भन्ने।
ओहो
अनि त्यो चेली भन्ने म्युजिक भिडियोमा चाहिँ नेत्र लोजा गुरुङले चाहिँ प्रडक्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ आफ्नो बहिनीको सम्झनामा चाहिँ स्मृतिमा चाहिँ त्यो म्युजिक भिडियो बनाउनु भएको रहेछ। लोजा ग्रुपले चाहिँ बहिनी चाहिँ दिवंगत हुनु भइसकेको रहेछ होइन, त्यही बहिनी नै बहिनीको सम्झनामा बनाउनु भएको म्युजिक भिडियो चेली भन्ने रहेछ। अनि बाँकी कुरा त लिङ्क पनि हामीले हाम्रो के अरे उहरूमा सेयर गरिसकेको छ लाइभहरूमा। उहाँहरूले नै त्यही चेली ग्रुपले चाहिँ उहाँहरू हुनुहुन्छ।
ल साथीहरू, माहौल यस्तो छ।
म चाहिँ यो चेली ग्रुप एकाजीको
एक बारी पुस्तकको
10,000 बराबरको पुस्तक चाहिँ म डाक्टर महावीर पुनबाट चाहिँ म लिँदैछु होइन। सम्पूर्ण सहयोगी दाताहरू सबैलाई चाहिँ आभार व्यक्त गर्दछौँ। यसरी नै टाढा भए पनि तपाईँहरूले चाहिँ क्युआर मार्फत सहयोग पठाएर पुस्तक किनेर आफ्नो प्रिय व्यक्तिहरूलाई बाँड्न सक्नुहुनेछ। नेत्र लोजाले चाहिँ आफ्नो बहिनीको दिवंगत बहिनीको स्मृतिमा चाहिँ यो पुस्तक किन्नु भएको छ। बहिनीको आत्मालाई चाहिँ शान्ति मिलोस्। मेरो पनि घाँटीले समस्या भइरहेछ, त्यसैले मैले धेरै बोलिनँ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद। सेवा।
ल
ए सरले चाहिँ अलिकति एक शब्द चेली ग्रुपलाई।
ए
ल चेली ग्रुपलाई एकदम धेरै धन्यवाद छ। यो 10,000को 13वटा किताब चाहिँ मैले हाम्रो मिना बहिनीलाई हस्तान्तरण गरेँ। ल धन्यवाद।
अनि यहाँ चाहिँ ऊ छ के अरे सिलाम साखमाको लाइब्रेरी।
ए यहाँ त तकमा छ, धेरै तकमा पाएको।
सिलाम साकमा को चाहिँ नि